तपाईलाई बच्चा पनि चाहिएको छैन र तपाईले कन्डमको प्रयोग पनि गर्न चाहनु भएको छैन र धेरैजसो साथीहरूलाई कन्डमको प्रयोग गर्दा कन्डममा हुने तेलको कारणले एलर्जीहरू पनि देखिने गरेको छ र लामो समयसम्म कन्डमको प्रयोग गर्दा कन्डमको टुप्पोमा भएको प्लास्टिकको त्यो गुच्छीले महिला जननेन्द्रियको भित्री भागमा पटक पटक छुँदा सहवास प्रक्रियामा हुने संवेदनाको त्यो फिलिङ मारिदिने भएको हुनाले अहिले धेरै पुरुष तथा स्त्रीहरू कन्डम बिना नै सहवास गर्न रुचाउने गर्दछन्। कन्डमको प्रयोग नगर्यो भने गर्भधारण हुने सम्भावना पनि उत्तिकै हुन्छ। तपाई पनि यस्तै सोचमा अल्मलिनु भएको छ भने आजको भिडियो तपाईको लागि हुनेछ। बिना कन्डम पनि बच्चा धारण गर्न नसकिने उपायहरू छन्। म आज तपाईलाई यस सम्बन्धी जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर एक लाइक गर्न नबिर्सिनुहोला। र कसरी गर्दाखेरि गर्भधारण हुन सक्दैन, अब सामान्य ढङ्गबाट सोच्दाखेरि गर्भधारण महिला र पुरुष बीचको सहवासको क्रियाबाट गर्भधारण हुन्छ भन्ने हामी जोसुकैले पनि अन्दाज गर्न सक्छौँ। र केही अलिकति बुद्धि र विवेक प्रयोग गर्ने हो भने कन्डमको प्रयोग नगरिकन पनि गर्भधारण नहुन सकिन्छ। यसका लागि हामीले महिलाको रजस्वला चक्रलाई राम्रोसँग ख्याल गर्नुपर्ने हुन्छ। महिलाहरू साधारणतया 28 दिन या 29 दिन या 30 दिन यही भित्र नै उनीहरूको मेन्सुरेसन साइकल चलिरहेको हुन्छ। उनीहरूको यो साइकललाई पुरुषले राम्रोसँग बुझ्ने हो भने र महिला स्वयंले पनि मेन्सुरेसनको दिनहरूलाई राम्रोसँग बुझ्ने हो भने प्रकृतिले त्यहाँ केही सङ्केतहरू दिइरहेको हुन्छ। यो मेन्सुरेसन साइकलले धेरै खालका सूचनाहरू छोडिरहेको हुन्छ। यसभित्र मेन्सुरेसन भएको 1 देखि 5औं दिनसम्म ब्लिडिङको फेज भनेर राखौँ। त्यति बेला धेरैजसो संसारका स्त्री पुरुषहरूले सहवास गर्ने गर्दैनन्। यो ब्लिडिङको फेजमा महिलाको जननेन्द्रियबाट प्रशस्त रूपमा भित्र फुटेको डिम्बहरू उत्सर्जित भएर बाहिर निस्किने क्रम चलिरहेको हुन्छ। यति बेला महिलाको पाठेघरमा डिम्ब र शुक्रकीट मिलन नभइसकेपछि त्यहाँ डिम्बलाई सुरक्षित राख्न बनेको महिलाको रगतको जाली रगतमा कन्भर्ट भएर महिलाको यौनाङ्गदेखि बाहिर निस्कने प्रक्रिया सुरु हुन्छ। यो सामान्यतया धेरै स्त्रीहरूमा 5 दिनदेखि 7 दिनको अवधि लाग्ने गर्छ र 5औं दिनदेखि 10औं दिनको फेजमा सहवास क्रिया गर्न सकिन्छ। यति बेला गर्भधारण हुने सम्भावना एकदमै कम हुन्छ। यदि 100 जना महिलाहरूले यति बेला खुला रूपले कन्डमको प्रयोग नगरिकन पनि सहवास गर्छन् भने एकजना गर्भवती हुन सक्ने सम्भावना हुन्छ। त्यो पनि मेन्सुरेसन साइकलको गडबडी या उनको शरीरमा भएको हर्मोनहरूको असन्तुलनको कारणले गर्दा हुन सक्छ। यदि उनी एउटै दिनमा अर्थात् 28-28 दिन या 30-30 दिनको त्यो चक्रभित्र उनी मेन्सुरेसन हुने गर्छिन् भने यसमा गर्भधारण हुने सम्भावना 0 नै हुन्छ। र संसारको रेकर्डलाई हेऱ्यौँ भने 1% स्त्रीहरू 5औं दिनदेखि 10औं दिन बिचमा 100 जनाले सहवास गर्दा एकजनाले गर्भधारण गरेको पाइएको छ भने अब मेन्सुरेसन साइकलको 10औं दिनदेखि 20औं दिनसम्मको चक्रलाई अब बुझौँ। 10औं दिनदेखि 19औं दिनसम्मको अवधिमा महिलाहरूको शरीरमा थुप्रै परिवर्तन देखिन्छ। यति बेला महिलाको शरीरभित्र प्रशस्त मात्रामा यौन हर्मोनहरू रिलिज भइरहेका हुन्छन्। उनको डिम्बाशयमा डिम्ब पनि परिपक्व भएर फेलोपियन ट्युबतिर आइसकेको हुन्छ र डिम्बले शुक्रकीटलाई खोजिरहेको हुन्छ। डिम्ब र शुक्रकीटलाई सुरक्षित मिलन गराउनका लागि पाठेघरले पनि एउटा प्राकृतिक सुरक्षा कवचको निर्माण गरेको हुन्छ। पाठेघर वरिपरि रगतको जाली जस्तो एउटा सुरक्षा कवचको पाठेघरले निर्माण गरेको हुन्छ। त्यहाँ आएर डिम्बले पुरा शुक्रकीटलाई खोजिरहन्छ। यो फेज भनेको 10औं दिनदेखि 19औं दिनभित्र हुने गर्छ र यही क्रममा यदि कन्डम बिना नै सहवास हुन गयो भने यति बेला गर्भधारण हुने सम्भावना एकदमै प्रबल हुन्छ। यसमा पनि विशेष गरी 12, 13, 14, 15 यो दिनभित्र त झनै गर्भधारण हुने सम्भावना अत्याधिक प्रबल हुने गर्छ। यति बेला महिलाको शरीरको तापक्रम पनि 1 डिग्री सेन्टिग्रेड बढिरहेको हुन्छ भने महिलाहरूको जननेन्द्रियबाट यो समयमा एउटा यस्तो खालको लुब्रिकेन्ट निस्किएको हुन्छ जसलाई हातमा लिएर दुईटा औँलाले यसरी छुट्याउन खोजियो भने त्यो काँचो अन्डाको पानी जस्तो लामो लेग्रासितको हुने गर्छ। यति बेला महिलाको जननेन्द्रियले अर्कै खालको नछुट्ने खालको लामा लामा लेग्रा भएको योनि रस पनि उत्पादन गरेको हुन्छ र प्रशस्त रूपले उनको यौनाङ्गदेखि यो रस बाहिर निस्किरहेको स्वयं महिलाले पनि अनुभूति गर्ने गर्छिन्। साबिकको समयभन्दा यो 10 दिनदेखि 19 दिनको समयमा महिलाहरूको शरीरको तापक्रम पनि 1 डिग्री सेन्टिग्रेडले बढिरहेको हुन्छ। यति बेला पुरुषसित कन्डम बिना नै सहवास हुन गयो भने गर्भधारण हुने सम्भावना यसमा 100% नै हुन्छ भन्न सकिन्छ। अब रह्यो महिलाहरूको मेन्सुरेसन सुरु भएको 20औं दिनदेखि अर्को मेन्सुरेसन हुने समयसम्मको कुरा। अब महिलाहरू विशेष गरी 20औं दिनदेखि पछाडि उनको डिम्ब पाठेघरमा आएर यदि शुक्रकीटसँग मिलन हुन सकेन भने त्यो फुट्ने प्रक्रियातिर गइसक्छ र पाठेघरले डिम्बलाई र शुक्रकीटलाई सुरक्षित राख्नका लागि बनाएको त्यो सुरक्षा कवच पनि पूर्ण रूपले निस्तेज हुन सुरु गर्छ र यस्तो प्रक्रियामा यदि पुरुष र महिलाबीच सहवास हुन गयो भने 20औं दिनदेखि मिन्स हुने दिनसम्मको फेजमा गर्भधारण हुन सक्दैन। संसारका धेरैजसो युवतीहरू यो समयमा मेन्सुरेसन हुँदैनन्। यो एकदमै सुरक्षित कालको रूपले यसलाई चिन्ने गरिन्छ। यदि तपाईँ यति बेला कन्डमै प्रयोग नगरेर सहवास गर्नुहुन्छ भने पनि यो समयमा गर्भधारण हुन सक्दैन। तपाईँ बच्चा नजन्माउने सोचमा हुनुहुन्छ भने यो समय तपाईँको लागि एकदमै सुरक्षित हुन्छ र तपाईँले यही समयलाई ख्याल गरेर 20औं दिनदेखि अर्को मिन्स हुने दिनसम्मको पिरियडलाई तपाईँले सहवासको रूपमा छनौट गर्नुभयो भने यति बेला जति खुला सहवास गर्नुहोस् तपाईँको बच्चा बस्दैन। यही समयलाई मध्यनजर गरेर गर्भधारण नगर्ने सोच गर्नुभएको छ भने महिलाहरूको ऋतुकालको 20औं दिनदेखि अर्को मिन्स हुने समयलाई ख्याल गर्नुहोला। यो समयमा बिना कन्डम पनि सहवास गर्नुभयो भने तपाईँ सुरक्षित हुनुहुन्छ। तर एउटा कुरालाई विचार गर्नुहोला, महिलाहरूको मेन्सुरेसन यदि 28 दिन कि 30 दिन कि 27 दिन कि 29 दिन, एउटै समयमा प्रत्येक मेन्सुरेसनको समय अवधि एउटै हुनुपर्छ। यदि त्यो अवधि बिचमा फेरबदल हुन गयो भने त्यो अवस्थामा तपाईँको गर्भ रहन सक्छ। यदि मेन्सुरेसन साइकल सबैमा सेम छ भने त्यो समयमा गर्भ राख्ने सम्भावना हुँदैन। यदि तपाईँको मेन्सुरेसन साइकल सही छ भने तपाईँ ढुक्क भएर बच्चा नबस्ने तरिकाले सुरक्षित तरिकाले सहवास गर्न सक्नुहुन्छ। यो समय तपाईँको लागि सुरक्षित छ। यो पुरै अवधिभरि जस्तो तरिकाले सहवास गरे पनि, बिना कन्डमै सहवास गरे पनि बच्चा रहँदैन। साथीहरू, हजुरलाई आजको यो प्रसङ्ग कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा उल्लेख गरी सल्लाह सुझाव दिन नबिर्सनुहोला भन्दै आजको प्रस्तुतिदेखि बिदा हुन्छु। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।